नमस्ते, म भरत दाहाल। भदौमा अमेरिकाले उठाएको अथवा अमेरिकी तुफानले जम्मा गरेको जो कुरा करकट थियो, त्यसका क्रियाकलापहरू, त्यसका चरित्रहरू, उनले उठाएका मान्छेका स्तरहरू, काम कारवाहीहरू नेपालीहरूले हेर्दै जाने क्रममा तिनीहरूप्रति घृणा पनि बढ्दो छ, वितृष्णा त धेरै बढिसकेको छ र झन्नै झन्नै एउटा आम मनोविज्ञान के बन्दैछ भन्छ भने यिनीहरूबाट पनि माखु मर्नेवाला छैन। माने दलहरूले जे गरेका थिए त्योभन्दा कुनै ठुलो फरक कुरा यिनीहरूले गर्ने सम्भावना छैन। अब यसै बिचमा अर्को एउटा पाटोमा हामीले ध्यान दिन आवश्यक छ, त्यो भनेको जति जति घन्टी ग्याङ बदनाम हुँदैछ, महाधिवेशनसम्म यिनको आइसक्दा जति यिनका भित्र अराजकता, उद्दण्डता देखा परेको छ, त्यही अनुपातमा हिजोका डाकाहरू, लुटेराहरू, देशद्रोहीहरूको मनोबल उठिरहेको छ, जसलाई पुराना दल भनिन्छ। अहिले मैले उनीहरूको विषयमा अलिकति कुरा गर्नु खोजेको छु र यो घन्टी भदौरे जो ग्याङ हो, यो अपराधी ग्याङ, देश जलाएर आउने ग्याङ, अब यिनका बिचमा कति अन्तर छ, कति सम्बन्ध छ, यो बारेमा मैले केही चर्चा गर्न खोजेको छु। जस्तो अहिले पुष्पकमलहरू, बाबुरामहरू, माधव नेपालहरू अथवा चाहिँ तपाईँको ओलीहरू र त्यति मात्र होइन, परोक्ष हिसाबले शेरबहादुरहरू, गगनहरू सबैको टाउको उठिरहेको छ। अहिले उनको स्वर चर्किन थालेको छ, घन्टीमाथिको हमलाको मात्रा बढ्न थालेको छ। किन त्यसले ठाउँ पायो अहिले? घन्टीलाई के के न हो भनी जो मान्छेले बुझ्थे त्यो केही पनि नभएपछि, एउटा केही पनि नभएपछि स्वर चर्किने नै भयो। दोस्रो अर्को सत्य के हो भन्छ भने यो घन्टी ग्याङ ठुला कुरा गर्यो, सत्तामा पुग्नको निम्ति विदेशीको मिसनमा कुरा त ठुला गर्यो, तर दलहरूका कुनै मान्छेलाई उल्लेखनीय रूपमा कारवाही गर्ने सम्भावना अब टर्यो, त्यो विदेशीले नै गर्न दिँदैन। जस्तो मैले बारम्बार उठाएको छु भ्रष्टाचार, यिनले सबभन्दा बढी उठाएको भ्रष्टाचार, तर आजका दिनसम्म कसैको सम्पत्ति रोक्का भएन। यसको मतलब हो भएको सम्पत्ति सबैले बाहिर लगे, लैजाऊ भनियो, बेचबिखन गरे, बेच भनियो। र पक्राउ कस्तोमा गरिँदैछ भन्छ भने यिनीहरू पेसेवर लुटेरा हुन् थाहा छ। सुकुम्बासीको लिस्टमा नाम चढाएकाहरू दर्जनौँ बिघा जमिनका समाचार आइरहेका छन् र छन् पनि, अरबौँको सम्पत्ति छ, करोडौँको सेयर छ ठाउँ ठाउँमा, सबैको, एउटाको मात्र होइन। तर विष्णु पौडेललाई कस्तो आरोपमा पक्रन्छ यिनीहरू? एकदम मामुली, एकदम मामुली आरोप। त्यो पनि विष्णु पौडेलले सिधै भ्रष्टाचार गरेको आरोप छैन त्यहाँ, कसैको सेयर लेनदेनमा चाहिँ तपाईँको माध्यम बनेको हल्का आरोप छ। त यो आरोप लगाएर विष्णु पौडेललाई गिरफ्तार गर्नेहरूका आँखा फुटेका छन्। किन आँखा फुटेका छन्? साम्राज्यवादले फोडिदिएको छ। र साम्राज्यवादले के भनेको छ त भन्दाखेरि उनीहरूको सबै सम्पत्तितिर आँखा नलगाऊ, पुष्पकमलको, ओलीहरूको, शेरबहादुरहरूको, गगनहरूको, त्यो मात्रै होइन, यिनै घन्टीहरू पनि लुटेरा, सबै लुटेरा हुन्। यिनको सम्पत्तिको स्रोत खोल्ने हो भने कसैले पनि त्यो स्रोत दिनेवाला छैनन्, सक्दैनन्। तर अब एउटा खेल के देखिँदैछ भन्छ भने सायद साम्राज्यवादले पनि कुनै पनि मान्छेलाई जो प्रयोग गर्छ त्यसको काम हेर्छ, चरणबद्ध रूपमा स्टेप बाई स्टेप हेर्छ, कदम कदममा हेर्छ, हुन्छ हुँदैन उसले विश्लेषण गर्छ, हिसाब किताब गर्छ, अनि त्यही अनुसार अरू रिजर्भमा राखिएका भाडाका अपराधीहरूलाई प्रयोग गर्छ।
र लक्षण यस्तो देखिँदैछ जस्तो यिनीहरूको जो चर्को स्वर, पुराना दलहरूको लुटेराहरूको जो चर्को स्वर सुनिँदैछ नि, यसले के सङ्केत दिइरहेको छ भन्छ भने घन्टी ग्याङ अथवा जो अहिले बारबरा सरकार छ यसलाई तह लगाउन अथवा तर्साएर बढी काम गराउन पनि हुनसक्छ, हो नै, त्यो त मुख्य कुरा। त्यो बाहेक अब यसले कामै गर्न भोलि सकेन भने फेरि अर्को प्यादा त तयार पार्नु पर्यो। त्यो दलहरूको जो हिजोका दलहरूको जो चर्को स्वर आइरहेछ नि उनका मान्छेहरूको, त्यो साम्राज्यवादको उक्साटबाटै आइरहेछ, उनको होइन। किन उनीसँग यो आँट हुँदैन, किन त्यो आँट गरे भने क्षणभरमै यिनीहरू सिद्धिन्छन्। यिनले त्यति अपराध गरेका छन्, त्यति लुट मचाएका छन्, त्यति हत्या गरेका छन्, त्यति दण्डहीनता फैलाएका छन्। यिनी बस्ने कुरा हुँदैन। यिनी बोले भने यिनका पछाडि कोही छ भने बुझ्नुपर्छ। त्यसकारणले यहाँ अर्को खेल के सुरु भयो भन्छ भने बालेनको गिरोहलाई तर्साएर त्यही ढङ्गले काम गराउन वा यसबाट काम नभएको खण्डमा फेरि कोही दलाल त प्रयोग त गर्नु पर्यो, त्यही दलहरू प्रयोग गर्न सक्ने सम्भावना देखिन लाग्छ। त्यसै कारणले साम्राज्यवादले उनीहरूमाथि कारवाही गर्न दिएको छैन, भ्रष्टाचारमै पनि कारवाही गर्न दिएको छैन। एकाध मुद्दा उठाउने, हामीले गर्यौँ जस्तो देखाउने, गर्यौँ जस्तो देखाउने तर नगर्ने, अथवा चाहिँ गरे पनि तपाईँको 100मा एउटा कुनै मामुली घटना टिपेर चाहिँ यिनमाथि मुद्दा चलाएको पक्रिएको जस्तो देखाउने, आधारभूत रूपमा उनको सम्पत्ति नछुने र उनले गरेका अपराधहरूतिर पनि हात नहाल्ने। साम्राज्यवादले त्यति अनुमति दिएको छ अहिलेसम्म। त्यो पुरानो दल बाँचेकै कारण थियो र बालेनको गिरोहले पुरानो दलहरूलाई छुन नसक्नुको कारण पनि त्यही हो। किनभने बालेनलाई पनि जो पहिले मेयर हुँदाखेरि धेरै चर्का कुरा गर्न लगायो, त्यो स्थापित गर्ने तरिका, सिंहदरबारमा आगो लगाइदिन्छु, मन्त्रीका घर क्वार्टर अगाडि चाहिँ फोहोरको थुप्रो फालिदिने, यो सरकार इन्डियाले चीनले बनाएको हो भन्ने आदि इत्यादि स्टन्टबाजी गर्न लगायो। त्यो त स्थापित गर्ने एउटा तरिका थियो। किन भन्छ भने दलहरूले पस्नै नसक्ने हदसम्म अपराध गरेका थिए। नेपालीहरू यिनी कुन दिन सकिन्छन् र खुसियाली मनाउला भन्ने ठाउँमा पुगेको थियो। त्यही मनोविज्ञानमा उनले खेलाएका थिए बालेनलाई। अब यो प्रधानमन्त्री हुनुभन्दा अगाडि यहाँको मान्छेले घनघोर क्रान्तिकारी देख्यो, ओहो दलहरू त सबै पक्राउ पर्छन्, यिनका नेता जम्मै माथिदेखि तलसम्म खरबौँ, मलाई लाग्छ 25 वर्षको बजेट भन्दा बढी यिनले लुटेका छन्। अहिले घन्टीले जुन बजेट बनाएको छ त्यसको 25 गुणा ठुलो आकार यिनले लुटेका छन् नेपालको पैसा, नेपालीहरूको पैसा। तर विष्णु पौडेललाई कसैको सेयर लेनदेनमा मतियार बनेको जस्तो हास्यास्पद आरोप लगाएर पक्रिएको छ देखाउनुको निम्ति। देख्यौ हामीले पक्र्यौँ देखाउनुको निम्ति, अरू कसैलाई गरिएको छैन। जस्तो ओलीको गिरफ्तारी भयो, भ्रष्टाचारमा कहीँ आरोप छैन, त्यो आरोपमा उनलाई पक्राउ गरिएको छैन, उनीमाथि त्यस्तो अभियोग लगाइएको पनि छैन। अरूमाथि कसमाथि लगाउने? मुख्य व्यक्तिहरूमाथि नै लगाइएको छैन, अरू कसमाथि लगाउने? त्यति मात्र होइन, बरु यसको अर्को पाटो के हो बुझ्नुपर्ने भन्छ भने बाबुराम भट्टराई भ्रष्टाचारको अर्को एउटा नमुना, आफू नदेखिने श्रीमती लगाउने, श्रीमती र जेठी सासूहरू। र दक्षिण एसियामा दोस्रो ठुलो भ्रष्ट महिलाको रूपमा अन्तर्राष्ट्रिय मिडियामा समाचार आएकी उनकी श्रीमती, त्यो बाबुरामलाई निकै ठुलो नजिकको मित्र ठान्छन् यिनीहरू। र साम्राज्यवादको समीकरण, इन्डो अमेरिकन समीकरण मिल्यो भने बाबुरामलाई राष्ट्रपति बनाउन तयार छन्। त्यो आश्वासन पहिले पनि दिएका थिए र अहिले पनि त्यो कोसिस चलिरहेको छ। यदि नेपालको भू राजनीतिमा अमेरिकन मिसनमा जान इन्डिया तयार भयो भने इन्डियालाई समेत खुसी राख्ने गरी बाबुरामलाई राष्ट्रपति बनाउने अमेरिकन गृह कार्य अहिले पनि चलिरहेछ। त यिनी भ्रष्टाचार हुन्थ्यो भने बाबुरामसँग यिनको निकटता हुन्थ्यो, त्यो कुनै नैतिक मान्छेले गर्न सक्ने काम हो? बिल्कुल असम्भव थियो त्यो। तर भइरहेको छ। माने अब यो यहाँ त कस्तो भन्छ भने विदेशीले के गरायो भन्छ भने पहिले पनि दलहरूका विरुद्ध उठायो, जस्तो काङ्ग्रेसका विरुद्ध एमालेलाई रेलिङ भाषा लगायो रत्नपारका दार्चुङ्गापछि ठुलो तोडफोड, अन्तिममा त्यो हत्याकाण्ड गराउन र दबाउनमा सबै एक, काङ्ग्रेस एमाले सबै एक ठाउँ। अनि महाकाली बुझाउनु पर्यो बिना डिपिआर, त्यसमा एक, त्यसपछि यिनको सहकार्य हेरौँ न, हैन, नक्कली आन्दोलन गराएर जब एमालेको सरकार बनायो त्यसपछि सुरु भयो खेल। महाकाली सन्धिमा एक, दरबार हत्याकाण्डको घटना दबाउनमा एक, अनि अर्को चाहिँ शिखण्डी आयो, माओवादी नामको अर्को शिखण्डी। 10 वर्ष यत्रो हत्या हिंसा मचाएर, ताण्डव मचाएर त्यही एमाले काङ्ग्रेससँग चाहिँ तपाईँको एकता, कार्यगत एकता, कसका विरुद्ध? राजा विरुद्ध। हतियार उठाएका थिए, संसदवाद, दलाल पुँजीवाद, उनको नारै थियो दलाल पुँजीवाद। दलाल, नेपालको दलाल पुँजीवादको खाँटी प्रतिनिधि गिरिजा कोइराला र नेपाली क्रान्तिको सबभन्दा ठुलो शत्रु यिनले घोषणा गरेको त, तर फाल्यो राजा। सुन्नुहोस् है, अनि मजदुर किसानको सरकार, तर गएर त्यसलाई विसर्जन गरे संसदीय प्रणालीमा। यो हामीले देख्यौँ, कसैको बिचमा अन्तर छैन। नाटक त धेरै भयो नि त। 10 वर्ष दलाल पुँजीवादी व्यवस्था अथवा संसदीय व्यवस्थाको विरुद्धमा हतियार उठ्ने र 10 वर्षसम्म मान्छे मर्ने भने सामान्य घटना होइन। त्यो ठुलो युद्ध हो, ठुलो क्रान्ति हो। तर के को निम्ति? त्यसलाई नै सुदृढ गर्नुको निम्ति। सन्ता त एउटै रहेछन् सबैका। अनि काङ्ग्रेस एमाले जसका थिए, माओवादी पनि त्यसैको थियो। त अहिले त्यही हो ठ्याक्कै। यो पुराना दल र यो घन्टी सन्धि गरिरहेछ, यो अबुझ, अचेत, गँवार र लम्पट एउटा तब्का छ, यसको बकबक सुनिराख्नु भएको छ। होला केही अपराधीहरू मिसरमा प्रचार गर्ने केही अपराधी पनि खटाइएका हुन्छन्, तिनको कुरो छोडिदिउँ, ठुलो एउटा लम्पट आवाराहरूको तब्का छ अहिले पनि। त उनीहरूले भोलि देख्दै जानेछन्, काङ्ग्रेस एमाले माओवादीमा जे देखे त्योभन्दा फरक बिल्कुल देख्नेवाला छैन केही पनि। होला कसैको सिधै भ्रष्टाचार नदेखिएला, जस्तो बाबुरामको देखिएन, उनले हिसेलाले गराए अथवा जेठसासुरलाई गराए, बालेनको नदेखेला होला नि त उनका कोही। यी अहिले पनि रविकै कुरो आइरहेछ, सहकारी सम्पत्ति शुद्धिकरण, दुनियाँभरिका अभियोग, बदनामी, बेइज्जती भएको हुनाले उनले आफ्नो घर परिवारका कुनै प्रतिनिधि खटाएका छन् लेनदेनमा, बार्गेनिङमा, आफू देखिँदैन, सदाचारी छन्। यस्तै घटना हुन सक्छ, तर हुने एउटै। त्यही कारणले उनीहरूमाथि कारवाही भएन पहिलो कुरा, र हुँदैन पनि। जो अबुझहरूको अझै पनि धेरै आशा छ। आशा के छ भन्छ भने यिनको सम्पत्ति सबै राष्ट्रियकरण, किन त भुइँफुट्टा हुन्। ओलीको सम्पत्ति के थियो 47 सालपछि? चप्पल, फाटेका चप्पल। पुष्पकमलको थियो, अहिले पनि उनी भनिरहेका छन् मसँग केही पनि छैन। तर उनको यो झन्डै करोडको मासिक जिन्दगी कहाँबाट चल्छ, कसले चलाइदिएको छ? उनका शाखा सन्तान, उनका आसेपासे हिजो खान नपाएर बन्दुक उठाउनेहरू, धनीहरूलाई मार्नुपर्छ भनेर उठेकाहरू आज करोडपति अरबपति छन्। कहाँबाट आयो? यो कुनै लुकेको कुरा हो? यो कुनै छानबिन गर्नुपर्ने कुरा हो यो तलैसम्म। तर मौनता के को निम्ति? साम्राज्यवादले अनुमति दिँदैन। किन सबैलाई प्रयोग गरेको छ, सबै उसका हुन्। र त्यस्तै पर्यो भने हामी कहाँ एउटा उखान भन्छौँ नि, अड्को पड्को तेलको धुप। घिउ नपाइएको बेला तेलकै भए पनि धुप हाल्नुपर्ने स्थिति आउँछ। धुप त हाल्नु पर्यो। कहिले यिनैलाई चाहिँ धुप बनाउनु पर्ने हो कि फेरि उसले त हिसाब गरेको हुन्छ सबै पुराना दलहरूलाई, यिनीलाई धूप बनाएर फेरि प्रयोग गर्नुपर्ने हो कि, अनि उसले कारवाही पनि गर्न दिएन र अहिले बिस्तारै उकास्दैछ, निश्चित रूपमा उकासिरहेको छ। तर नेपालीहरू होसियार हुनुपर्छ दुई तिन कुरामा। पहिलो कुरो, यिनीहरू एउटै हुन्, यसमा प्रश्नता होस्। के मानेमा एउटै हुन्? तिनवटा कुरामा एउटै हुन्, तिनवटा चारवटा कुरामा एउटै हुन्। एउटा चरित्र, संस्कार र उत्पत्ति एउटै हो। लगाम एउटै शक्तिको हातमा छ, यिनीमाथिको लगाम नम्बर 1। दोस्रो, यिनी कसैले नेपालको सम्प्रभुता, क्षेत्रीय अखण्डता र स्वाधीनताको पक्षमा काम गर्दैनन्। जो पराधीनता छ, जो विदेशी शासन चलिरहेको छ यहाँ, यसको अन्त्यको दिशामा यिनले कसैले काम गर्दैनन्, बालेनको ग्याङले पनि गर्दैन। नम्बर 3, हामीले जो विकास रोजगारी भन्छौँ नि, त्यो दिशामा यिनीहरू गर्दैनन्। नेपालीहरू आत्मनिर्भर हुने, यहाँ रोजगारी पाउने, विदेशीको कुल्लीगिरी गर्न नपर्ने र आर्थिक रूपमा नेपाल चाहिँ आत्मनिर्भर हुने दिशामा यिनले अर्थतन्त्रको विकास गर्दैनन्। मान्छेलाई बराल्ने हो, पैसा खर्च गर्छन्, यी धमाधम ऋण लिइरहेछन् विदेशीसँग। किन यिनको उद्देश्य कहाँ गइरहेछ भन्छ भने त्यो ऋण तिर्नै नसक्ने ठाउँमा पुर्याएर लौ चलाऊ भनेर बुझाइदिने हो। यिनको खेल त्यहाँ गइरहेछ। विदेशीले त भोलि फिर्ता माग्छ, नसके के भन्छ, त्यसपछि देश चलाउनु देऊ, हामी हाम्रो चाहिँ सामा ब्याज त असुल गर्छौँ हाम्रो तरिकाले, देश चलाउनु देऊ। यो अहिले घन्टीहरूको जो ऋण लिने चाहिँ अभियान चलाएको छ, विभिन्न नाटक गरेर नेपाल उनको हातमा बुझाउने खेल हो, योजनाबद्ध रूपमा काम गरिरहेछन्। र चौथो कुरा, जो विश्वको भू राजनीति, त्यसमा पनि नेपालको यो सङ्कट उत्पन्न गर्ने जुन शक्तिहरू छन् साम्राज्यवादी, इन्डो पश्चिमा साम्राज्यवाद, यिनका विरुद्ध यिनको मुखबाट एउटा शब्द उच्चारण हुनेवाला छैन। न हिजोका दलाल न भदौरे दलाल, त्यो ठाउँमा पनि एक। जब यिनी कुनै पनि कुरामा चाहिँ यिनका बिचमा चाहिँ अन्तर छैन र नेपालको जहाँ जहाँ खास समस्या हो त्यसको समाधान गर्ने मामिलामा यिनको भिन्नता जब छैन, अनि यिनीबाट नेपालीले अपेक्षा गरेको के आशा गरेको त्यसपछि? यही हो मूर्खता, यही हो अचेतनाको अवस्था, अचेत अवस्था मान्छेको। त्यसकारणले जो बुझ्छन् र जो सतर्क छन् उनीहरू अझै सतर्क हुनुपर्ने स्थिति के छ भन्छ भने, अब हिजो मान्छेले भदौपछि जुन भ्रम पालेर बसेका थिए त्यो अर्को जटिलतातिर जाँदैछ। अब हिजोका दल र अहिलेका यिनी दलाल, अहिलेका अपराधीहरू, देश चलाएर आएका अपराधीहरू, यिनका बिचमा एउटा द्वन्द्व र टकराउको अवस्था उनीहरूले ल्याउँदैछन् र त्यो दलका नेताहरूको जो मनोबल त्यहाँबाट उठिरहेछ। उनी कहीँबाट ढुक्क भएर मात्रै बोलिरहेछन् अथवा बोल्ने आँट गरिरहेछन्, जुन चर्का कुरा सुनिन्छन्। म तपाईँ पुष्पकमलको उदाहरण दिउँ। यिनी अपराधीहरू हिजो पनि यस्तै गरेका थिए, आज के भनेका छन्? पुष्पकमलको सुन्नुभयो, अमेरिका सेनाले गरायो, खुलेआम भनिरहेछन्। त्यो भनिरहेन कि तिनले भन्न लगाइरहेछन्, वातावरण गिजुल्नको निम्ति र टकराउको वातावरण सिर्जना गर्नको निम्ति। यिनीहरूले हिजो के भनेको थिए, म एउटा उदाहरण दिन्छु। प्रचण्ड र बाबुरामले योजनाबद्ध रूपमा त्यो गरिब नेपालीहरूको रगतलाई सौदाबाजी गर्दै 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 12 बुझे समझदारीमा आयो। अनि अब त्यो समझदारीले एउटा म्यान्डेट दियो। त्यो म्यान्डेट दिइसकेपछि यिनले प्रचार के गरे, त्यो त सरेन्डर आत्मसमर्पण थियो, त्यो बुझाइदिए सबै। अनि यिनले के प्रचार गरे त भन्छ भने, हामीलाई अमेरिकी साम्राज्यवाद यही हो, अमेरिकन साम्राज्यवादले घेराबन्दी गरेर कत्ले आम छर्याप छिरिप एकैचोटि सक्दिने योजना बनाएको थियो। हामीले यसो घुमेर छलेर छक्काएर उसलाई उत्तानो पारिदियौँ र शान्तिपूर्ण तरिकाले सत्ता कब्जा गर्ने बाटोमा हामी आउन सफल भयौँ। हामीले यसो नगरेको भए, उनको भाषा यो, हामीले यसो नगरेको भए अमेरिकाले पुरै घेरिसकेको थियो, कत्ले आम गर्थ्यो, हामी कोही पनि बाँच्दैन थियो। यति तर्साएर त्यो अमेरिकाको योजनामा यिनले चाहिँ तपाईँको त्यो आन्दोलन डुबाएका छन्। त्यो जनताको रगतमाथि त्यो अपराध उनले गरेका छन्। आज त्यही गरिरहेका छन्। तिनै हत्याराहरू, तिनै लुटेराहरू आज के भनिरहेका छन्, यो अमेरिकाले गराएको। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जुन अमेरिका, जुन युरोप र जुन इन्डियाले यिनलाई पालेर भात खुवाएर तालिम दिएर यत्रो अपराध गरायो, अनि अपराधका यति प्रमाणहरू छन् उनको हातमा, अनि यिनको बोल्ने आँट आउँछ? उनले बोल्न लगाइरहेका छन्। यो कुरा नेपालीले बुझोस् र के पनि बुझोस् भन्छ भने सत्ताबाट त गए, त्यो त विस्थापित गरिदिएको, उनीहरू कमजोर छैनन्, यो भ्रम हो। किन यहाँका दलालहरूको शक्ति भनेको त्यो आन्तरिक शक्ति केही पनि हुँदैन। यिनी कमजोर हुने नहुने भनेको त्यो विदेशीले आशीर्वाद दिन्छ कि दिँदैन भन्ने कुरामा भर पर्छ। नदिनादिन ओली र देउबाको दुई तिहाईको सरकार पनि घन्टाभरमै उड्दो रहेछ र देउबाले लात्ती खाएर चाहिँ तपाईँको विदेश भाग्नुपर्ने रहेछ, ओली थुनिनु पर्ने रहेछ। उनको कृपा नहुनादिन हुनादिन के हुँदो रहेछ भन्छ भने तिनै अजम्बरी हुँदा रहेछन्। अब त्यो भदौको घटना घटाउनुभन्दा अगाडि तिनै अजम्बरी थिए, कसलाई टेर्ने तिनले, र भदौको घटनापछि अर्को अजम्बरी आयो, अर्कोलाई हात्ती बनाइदियो। तर यिनीभित्र यिनको जगमा पनि केही छैन, यिनी बनाइएका हुन्। त्यस कारणले साम्राज्यवादले उठाउँछ त्यसैले सुताउँछ, जसले उठाउँछ त्यसैले सुताउँछ। त्यस कारणले गर्दाखेरि यिनको बिचमा कुनै ठुलो लडाइँ होला, माने देशको फाइदाको निम्ति कुनै लडाइँ होला, मुद्दा मामिला चल्लान्, हिजोका अपराधहरू छानबिन होलान्, यो सपना, यस्तो सपना माने तपाईँ हामी त कमसेकम मान्छे हौँ, अनुभव त छ। ल धेरै मान्छेले तर्क गर्न सक्दैनन् होला, अनुभव त छ, भोगेको छ, देखेको छ, अनुभूति छ। हामी चाहिँ साह्रै दिमागै नभएको जस्तो गर्नु हुँदैन, यत्रो देखिरहेछौँ। बालेनको गिरोहले दलहरूलाई केही पनि गरेन, यो त देखियो, प्रश्न भयो। तर्साउने बाहेक मान्छेलाई बेकुफ बनाउनुको निम्ति जस्तो विष्णु पौडेलमाथि जुन आरोप लगाए नि हल्का फुल्का, त्यो त आरोपै होइन, गरिरहेछौँ है भनी देखाउन, गर्छौँ भनी देखाउन, बस। त्योभन्दा न यिनले गर्नेवाला छन्, यिनले गर्दैन भने अर्कोलाई पनि अब थाहा भयो, त्यस कारणले उनलाई पनि पुस गर्न थाल्यो साम्राज्यवादले, कमजोर बनाउने। अब यहाँ द्वन्द्व गराउने, सबैलाई कमजोर बनाउने। यदि भएपछि बालेनहरू पनि तर्सिने भए, रविहरू पनि तर्सिने भए, कमजोर के गर्छ? आत्मसमर्पण गर्छ। अनि ऊ भन्छन् मेरो यो काम गर्ने कि नगर्ने। त्यही हो यो घन्टीको महाधिवेशन जो ग्याङ ग्याङ भयो नि, उनीहरूले सुदृढ भएर कसैलाई पनि बस्न दिँदैनन्, आफ्नै प्यालालाई पनि बलियो भएर बस्न चाहिँ दिँदैनन्, कमजोरै बनाउँछन्, ग्याङ ग्याङकै रूपमा चाहिँ उनीहरूले राखेर बस्छन् ताकि यिनीहरू जुट्न नसकुन्। र यो घन्टीको महाधिवेशन त्यही सङ्केत दियो। अब घन्टी ग्याङमा गयो, ग्याङमा गयो। अब फसेको र पहिलेदेखि अपराधमा प्रयोग हुँदै आएको मान्छे त के हुन्छ भने अब ग्याङमा गयो, कमजोर भयो, उसका त सपना छन् नि त, सत्तामा जाने, मन्त्री हुने, केन्द्रीय समितिमा बस्ने आदि इत्यादि। विदेशीले के भन्छ, ल म गराइदिन्छु यो काम, सबैले त्यही भन्छ, मेरो यो काम गर्ने कि नगर्ने, मेरो यो कामलाई प्राथमिकता राख्ने कि नराख्ने। अनि त्यो दलालले राख्छु भन्छ, अनि जसले राख्छ, राख्न सक्ने सम्भावना हुन्छ, उसलाई ल्याइदिन्छ। जस्तो अहिले बालेनको जेनजी क्रान्तिले के के नहोला जस्तो, मानौ साम्राज्यवादले जसले ल्यायो त्यसले चाहेन भने 3 घन्टामा साफ, केही पनि गर्नु पर्दैन। यिनलाई अपराध गराएको हुन्छ, धम्काइदिन्छ, राजीनामा गर्छन्, जान्छन्, केही पनि छैन यिनको साथमा। त यो खेलतिर फेरि अगाडि बढाइरहेको छ र यही अर्थमा यो पुराना अपराधीहरू यिनको स्वर ठुलो हुँदै गएको छ। मेरो अनुरोध एउटा हो, यसरी विदेशीको प्यादा भएर देशमाथि मजाक गर्ने अपराधीहरू, हिजोका वा आजका, यिनी अपराधीहरू, यिनी हत्याराहरू, यिनी देशमा आगो लगाउनेहरू, यिनी लुटेराहरू, यिनमाथि जाइ लाग्ने समय हो यो। र यिनका विरुद्ध एकजुट हुनु जस्तो उचित समाधान, ठिक दृष्टिकोण र देशभक्ति अर्को चिज हुँदैन। देशभक्ति भनेकै विदेशीले एउटा प्रायोजित घटनाबाट उठाइएका मान्छेसँग लड्नु नै यति बेलाको देशभक्ति हो। र त्यो बाटोमा नजाँदासम्म हामीले नेपालको सङ्कटको निकास कतै पनि भेट्दैनौँ, त्यसको प्रारम्भ बिन्दु नै सुरु हुँदैन। यो कुरामा सबै नेपालीहरूले समयमै हेक्का राख्नुपर्छ र हेक्का राख्ने समय आएको छ।